ओके, अघि हामी चाहिँ पार्ट वानमा चाहिँ फोटोनसम्म चाहिँ पुगेको थियौँ। अब फोटोन्सबाट चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ है त। ल, फोटोन्स भन्ने बित्तिकै के हो भन्दाखेरिमा चाहिँ लाइटको एकदमै स्मलेस्ट पार्टिकल हो होइन। अब यसमा तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने हामीलाई चाहिँ के सोध्छ क्वेसन भन्दा चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको बारेमा सोध्छ। न्युमेरिकल पनि यसबाटै सोध्छ, डेफिनेसन टाइपको क्वेसनहरू पनि यसबाटै सोध्छ है। ल, पास्ट क्वेसनमा के के सोधेको छ त्यो पनि म भनिदिइहाल्छु। एक्सप्लेन फोटो इलेक्ट्रिक इफेक्ट भनेको छ है। यो फोटो इलेक्ट्रिक इफेक्टलाई चाहिँ एक्सप्लेन गर्ने and write photo electric equation भनेको छ है। इक्वेसन लेख्ने मात्र भनेको छ। ल हेर, कुनै पनि लाइट छ भने त्यो लाइट आएर चाहिँ मेटल प्लेटमा ठोकियो भने यहाँबाट चाहिँ इलेक्ट्रोन निस्किन्छ। लाइटसँग भएको टोटल इनर्जी एचएफ छ भने त्यसमा भएको केही अमाउन्ट अफ इनर्जी जस्तै 100 जुल चाहिँ लाइटसँग छ इनर्जी भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ फाइ भनेको चाहिँ यो मेटल प्लेटबाट चाहिँ इलेक्ट्रोन निकाल्दाखेरिमा लाग्ने इनर्जी है। अनि त्यस पछाडि बाँकी रहेको इनर्जी भनेको चाहिँ यो निस्केको इलेक्ट्रोनलाई चाहिँ यहाँबाट एसिलरेट गरेर टाढा पुऱ्याउन चाहिँ खर्च हुन्छ भनेर भन्छ है। जस्तै टोटल 100 चाहिँ हाम्रो लाइटसँग इनर्जी छ भने 50 चाहिँ यहाँबाट इलेक्ट्रोन निकाल्न युज हुने भयो भने बाँकी 50ले चाहिँ के गर्ने भयो, भी भेलोसिटीमा चाहिँ इलेक्ट्रोनलाई धकलेर टाढा पठाउने भयो होइन। यही कन्सेप्ट हो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भन्ने। अब एक्सप्लेन गर भन्यो भने के गर्ने भन्दाखेरिमा चाहिँ हाम्रो के हुन्छ, जब चाहिँ लाइट आएर मेटल प्लेटमा ठोकिन्छ त्यति बेला चाहिँ इलेक्ट्रोनहरू निस्किन्छ। अनि लाइटसँग भएको टोटल इनर्जी एचएफ चाहिँ के केमा युज हुन्छ भन्दाखेरिमा चाहिँ केही सर्टेन पोर्सन चाहिँ यहाँबाट इलेक्ट्रोन निकाल्नलाई युज हुन्छ र बाँकी रहेको इनर्जीले चाहिँ के गर्छ, यसलाई एसिलेट गरेर टाढा पठाउन युज हुन्छ है। ल हेर, लाइटसँग भएको इनर्जी भनेको एचएफ भयो होइन, इक्वल्स टु फाइ भनेको वर्क फङ्सन भन्छौँ, यो भनेको एचएफ not हो है, minimum energy required to eject the electron, phyco definition पनि सोध्छ। अनि बाँकी भनेको काइनेटिक इनर्जी चाहिँ हुने भयो। अब हामी पास क्वेसन हेरौँ। 2081 सालमै सोधेको क्वेसन हेर्छौँ भने एक्सप्लेन फोटो इलेक्ट्रिक इफेक्ट भनेको छ, write Einstein photo electric equation भनेको छ। ल हेर है त, फोटो इलेक्ट्रिक इफेक्ट भनेको के रहेछ भन्दा चाहिँ the process of emission of electrons from metal surface when the light radiation of suitable frequency falls on it is called photo electric effect है। ल भनेको जब लाइट आएर चाहिँ मेटल प्लेटमा थकिन्छ त्यहाँबाट चाहिँ इलेक्ट्रोन निस्किन्छ, यही इफेक्टलाई चाहिँ हाम्रो फोटो इलेक्ट्रिक इक्वेसन भनेर इफेक्ट भनेर भन्छौँ। अनि इक्वेसन भनेको अघि मैले भने नि लाइटसँग भएको इनर्जी एचएफ हो is equals to phi plus kinetic energy है। यति इक्वेसन लेखिदियो भने तिमीहरूको 2 मार्क्स आइहाल्यो है। यसमा सोधेको यही कुरा नै हो। ल अब त्यस पछाडि गएर तिमीहरूलाई अब डिफिनेसन सोध्छ प्लस यसको ग्राफेबल क्वेसनहरू सोध्छ है। यो चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ, म भनिदिन्छु। ल, sketch the graph showing the variation of stopping potential V naught with the frequency of incident radiation of a two photosensitive material A and B भनेको छ है। ल, फोटो सेन्सिटिभ मेटेरियल तिम्रो ए र बी दिएको छ, यो ए भयो, यो बीको लागि भयो होइन। अब बीको लागि थ्रेसोल्ड फ्रिक्वेन्सी कम छ, यता त हामीलाई फ्रिक्वेन्सी दिएको छ नि त होइन। ल फ्रिक्वेन्सी दिएको छ भनेपछि तिमीहरूको के भयो भने सपोज अब यो लाइट एचएफ हो है, म तिनवटा केस भनिदिन्छु तिमीहरूलाई। अनि त्यसरी यहाँबाट इलेक्ट्रोन निस्किने भनेको यताको काइनेटिक इनर्जी भयो, यो चाहिँ फाइ भयो है। Phi equals to HF naught minimum energy भनौँ है, अथवा थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ एफ नटलाई चाहिँ है। यो चाहिँ एचएफ भयो। ल यदि एचएफ चाहिँ फर्स्ट केस भनेको यदि एचएफ चाहिँ यो हाम्रो फाइसम्भन्दा चाहिँ कम छ भने के हुँदैन, इलेक्ट्रोन नै इमिट हुँदैन। यो क्वेसन पनि सोधेको छ, what happens when the threshold frequency अथवा wave work function is less than the HF भनेर यस्तो खालको कन्डिसन दिएर सोधेको छ। त्यो भयो भने इलेक्ट्रोन इमिट नै हुँदैन होइन, किनभने लाइटले इलेक्ट्रोन निकाल्न सकेन। दोस्रो केस भनेको के छ, HF is equals to just फाइसँग मात्रै इक्वल भयो भने है, त्यो बेलामा के हुन्छ भने तिम्रो लाइट आउँछ, यहाँबाट इलेक्ट्रोन निस्किन्छ मात्रै है। ल हेर, लाइट आयो, लाइटले गर्दा इलेक्ट्रोन निस्किन्छ मात्रै, त्यो निस्केको इलेक्ट्रोन चाहिँ एसिलेट भएर टाढा जान चाहिँ पाएन है। अनि तेस्रो केस भनेको के छ भने चाहिँ यो एचएफ भनेको ग्रेटर देन फाइ, फाइभन्दा ठुलो भयो भने केसमा के हुन्छ भने यहाँबाट लाइट ठोक्यो, इलेक्ट्रोन निकाल्यो, अब बाँकी रहेको इनर्जीले चाहिँ यसलाई एसिलेट गरेर टाढा पुऱ्याउने भयो है। ल अब यही अनुसारको तिनवटा ग्राफ तिमीहरूलाई बुझ्न पर्यो। फर्स्टमा हेर, यदि लाइटको इनर्जी कम छ भने यहाँसम्म मात्रै आयो लाइन होइन, अनि यदि लाइटको इनर्जी चाहिँ तिमीहरूको वर्क फङ्सन छ भने यहाँसम्म मात्रै आउँथ्यो होइन। अब काइनेटिक इनर्जी भएपछि बढ्दै जान्छ है। यो काइनेटिक इनर्जी भर्सेस यता इनर्जी भर्सेस फ्रिक्वेन्सी दिएको बेलामा है, इनर्जी भर्सेस फ्रिक्वेन्सी दिएको ग्राफ यहाँ पनि छ, तल पनि छ, कहाँनिर क्वेसनै सोधेको छ न्युमेरिकलमा, रुक है त म देखाइदिइहाल्छु। ल यही क्वेसन ल हेर है त, यसमा भनेको छ यो क्वेसन हेर ल, यो चाहिँ न्युमेरिकल वाला हो। यसमा चाहिँ मैले अघि भनेको जस्तै यतापट्टि तिमीहरूको इनर्जी दिएको छ, यतापट्टि इनर्जी भर्सेस फ्रिक्वेन्सी दिएको छ। ल हेर, सुरुमा अब फर्स्ट केस अनुसार चाहिँ तिमीहरूको यदि काइनेटिक के अरे टोटल लाइटसँग भएको इनर्जी चाहिँ फाइभभन्दा थोरै भयो भने इलेक्ट्रोन निकाल्न सक्दैन। यदि फाइसँग बराबर भयो भने के गर्छ, जस्ट यहाँ आउँछ इलेक्ट्रोन मात्रै निकालेर राखिदिन्छ, एक्सिलेट गर्न सक्दैन। अनि यदि फाइभन्दा के छ तिनीहरूको बढी छ लाइटसँग भएको इनर्जी भने बाँकी इनर्जी के हुन्छ? काइनेटिक इनर्जीको रूपमा चेन्ज भएर यसरी जान्छ हो। यो जुन हामीलाई तिमीहरूलाई दिएको यो ग्राफ भनेको चाहिँ के हो? टोटल हाम्रो फुल इक्वेसनको लागि। अब हामीलाई क्वेसन पढाउँ ल। In an experiment on photoelectric effect, the graph between maximum kinetic energy and the frequency of incident radiation on the metal surface is found to be straight line as shown in the figure भनेको छ। ल, क्यालकुलेट थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको छ। ल हेर, थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको यो वर्क फङ्सन भनेको थिएँ मैले होइन, हामीलाई फ्रिक्वेन्सी दिएको छ भनेपछि यो पोइन्ट नै हाम्रो के भयो? एफ not चाहिँ भयो। फ्रिक्वेन्सी दिएको छ डाइरेक्ट हामीलाई भनेको फ्रिक्वेन्सी दिएको होइन। वर्क फङ्सन निकाल भन्यो भने चाहिँ एसले मल्टिप्लाई गर्नु पऱ्यो। ल, अब फ्रिक्वेन्सी के रहेछ भने जहाँ पुगेर चाहिँ इलेक्ट्रोन निस्किन्छ है, यो पोइन्टमा पुगेर इलेक्ट्रोन निस्क्यो, यो पोइन्ट भनेको कति छ हेर त, 2 र 4 को बिचमा आउँछ भने चाहिँ 3 भनेपछि हाम्रो थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको कति रहेछ? 3 into 10 to the power 14 per second भनेर हामीलाई थ्रेसहोल्ड फ्रिक्वेन्सी दिएर रहेछ। 1 मार्क्स आइहाल्यो। अब प्ल्याङ्क कन्सट्यान्ट एचको भ्यालु भनेको छ है। ल, अब एचको भ्यालु त हामीलाई ग्राफबाट त निकाल्नलाई त हामीलाई यो त केही पनि दिएको छैन होइन, त्यो कारणले हामीले के गर्नु पऱ्यो भने एचको भ्यालु चाहिँ हामीले ग्राफबाट निकाल्दा पनि भयो होइन। हामीले के अरे Ke is equals to HF minus phi, Ke plus phi is equals to HF गरेर यहाँबाट चाहिँ तिमीहरूलाई काइनेटिक इनर्जी दिएको छ कुनै पनि एउटा पोइन्टको हेऱ्यौ भने है, जस्तै अब यो पोइन्टको हेर्छु मैले, ल हेर, यो पोइन्टको हेऱ्यौ भने चाहिँ तिम्रो काइनेटिक इनर्जी दिएको छ यो होइन। अनि त्यसपछि गएर यति बेलाको तिमीहरूले फ्रिक्वेन्सी पनि दिएको छ, ल फ्रिक्वेन्सी पनि थाहा छ भनेपछि अब एचको भ्यालु निकाल्ने हो, ल हेर है। अनि यति बेलाको चाहिँ तिमीहरूलाई फाइको भ्यालु पनि थाहा छ यो मेटल प्लेटको लागि 3। ल अब काइनेटिक इनर्जी भनेको कति छ? 2 into 10 to the power minus 19, 2 into 10 to the power minus 19 होइन। अनि त्यस पछाडि गएर यो फाइ भनेको एचएफ not हो है, फाइ भनेको एचएफ not हो। यहाँबाट एचलाई उता लगेर कमन लिदियो भने KE is equals to H अनि त्यस पछाडि एफ माइनस एफ not हुन्छ होइन। देयरफोर एचको भ्यालु निकाल्नु पऱ्यो भने तिमीहरूले के गर्छौ, KE divide by F F minus गरेको छ। के काइनेटिक इनर्जीको भ्यालु पनि थाहा छ, अनि त्यस पछाडि एफ माइनस एफ नटको पनि भ्यालु थाहा छ है। यो माथि लेखेर चाहिँ मिस्टेक भएको छ है, तल हो है, तल 3 into 10 to the power 14। ल यो गरेर चाहिँ तिमीहरूले के गर्छौ, यसरी पनि निकाल्छौ। नभए हामीले सिधै सम्झेको थाहा छ नि, 6.67 into 10 to the power minus 34 त्यति नै आउँछ है त, एक्ज्याक्ट आन्सर नै आउँछ। ल यो पनि गाह्रो भएन। अनि त्यसरी गएर work function of a metal in eV भनेको छ। ल वर्क फङ्सन फाइ भनेको के गर्ने, एचएफ निकाल्ने। अब इन इभी भनेको छ भने चाहिँ डिभाइड बाई के गर्नु पऱ्यो, इलेक्ट्रोनको भ्यालुले डिभाइड गर्नु पऱ्यो है, इलेक्ट्रोनको भ्यालुले चाहिँ डिभाइड गर्नु पऱ्यो। हेर त यहाँ एच थाहा छ, एफ not थाहा छ होइन, अनि त्यस पछाडि जुलमा आउँछ। यसलाई अब इभीमा लानु के गर्ने, डिभाइड बाई इलेक्ट्रोनको भ्यालुले डिभाइड गरिदिने है। ल यति गरेपछि तिमीहरूले यो गर्न सकिहाल्छौ। ल अब हाम्रो अघिको क्वेसनबाट कन्टिन्यू गरौँ। ल यो क्वेसन थियो होइन। अब यसमा चाहिँ तिमीहरूलाई के भनेको छ भन्दाखेरिमा चाहिँ क्वेसन सिधै हेरौँ। अब which of the two materials A or B has a higher work function भनेको छ। वर्क फङ्सन कुनको धेरै छ हेर त, अफकोर्स ए को छ। वर्क फङ्सन भनेको फ्रिक्वेन्सी जुनको बढी हुन्छ, एच त कन्सट्यान्ट हो। ल हेर त, phi is equals to HF naught हो होइन। फ्रिक्वेन्सी मात्रै हेर्ने, एच त कन्सट्यान्ट भ्यालु हो भनेपछि फ्रिक्वेन्सी जसको बढी हुन्छ त्यसो हुन्छ। अब फ्रिक्वेन्सी यता देखायो भने चाहिँ ल हेर त, योभन्दा त यो जस्तै यो 1 भयो भने यो त 2 होला नि त, भनेको योभन्दा त ठुलो छ नि त होइन। हो त्यो भएपछि ए को चाहिँ फ्रिक्वेन्सी ठुलो छ। ल अब यहाँबाट हेऱ्यो भने सिधै थाहा हुन्छ यो work function for material A is higher than B है, सिधै लेख्न सक्छु। फ्रिक्वेन्सी बढी छ, फ्रिक्वेन्सी बढी भएपछि since phi is directly proportional to frequency, so ए को चाहिँ हाम्रो के छ, वर्क फङ्सन बढी छ भन्ने। What does the value of a intercept of graph A on a potential axis gives भन्छ है। यो जुन हाम्रो के अरे पोटेन्सियल एक्सिस भनेको यो जुन ग्राफ छ नि, यो ग्राफको इन्टरसेप्ट भनेको स्लोपले के दिन्छ भनेर भनेको छ। The value of intercept of graph A on the potential axis give the work function for metal A भनेर भन्छ है। भनेको चाहिँ यसले हामीलाई दिने भनेको चाहिँ तिम्रो के हुन्छ भने फ्रिक्वेन्सी र स्टपिङ पोटेन्सियल भनेको एउटा अब इनर्जीको रिलेसन भनौँ अघिको जसरी नै होइन। अनि पछाडि यो पोइन्टमा पुग्दाखेरिमासम्म चाहिँ तिमीहरूको इलेक्ट्रोन निस्किएन, यो पोइन्टमा पुगेपछि इलेक्ट्रोन निस्किन थाल्यो, यति बेलाको इनर्जीलाई हामीले वर्क फङ्सन भनेर भन्छौँ है। ओके, यो कुराहरू मैले तिमीहरूलाई सबै एक्सप्लेन गरिसकेँ। कहिलेकाहीँ डिफाइन वर्क फङ्सन भन्छ, वर्क फङ्सन डिफाइन गर भन्यो भने phi is equals to HF naught भनेर लेख्छौ है। अनि त्यस पछाडि गएर मिनिमम फ्रिक्वेन्सी भनेको चाहिँ the minimum frequency required to eject the electron is called threshold frequency भनेर भन्ने है। इलेक्ट्रोन निकाल्न चाहिने मिनिमम फ्रिक्वेन्सी के अरे फ्रिक्वेन्सी भनेको चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी हो। अनि मिनिमम इनर्जी कति हो भन्दाखेरिमा चाहिँ त्यो चाहिँ वर्क फङ्सन हो। The minimum energy required to eject the electron from the metal surface is called work function. The minimum frequency required to eject the electron from the metal surface is called threshold frequency. यो दुईवटा डेफिनेसन चाहिँ तिमीहरूलाई सोधिदिने गरेको छ। अनि एक्सप्लेन गर भन्यो भने त्यही गर्ने होइन। लाइट इन्सिडेन्स भएको लाइटसँग भएको इनर्जी भनेको एचएफ हो होइन, which is equals to energy required to eject the electron from the metal surface plus Remaining energy is used to accelerate the ejected electron भनेर भन्ने। HF equals to phi plus KE, kinetic energy भनेको हाफ एमभी स्क्वायर भयो। ल ओके, अब त्यस पछाडि भनेको तिम्रो what is photo electric effect, derive Einstein photo electric equation भनेको छ, सजिलो छ है। डिराइभ गर्नु पऱ्यो भने त्यही अघिको जस्तो नै गर्ने हो तिमीहरूले होइन, त्यो फिगर बनाउने, HF equals to phi plus KE गर्ने हो है। अनि स्टपिङ पोटेन्सियल भनेको के हो, वर्क फङ्सन भनेको के हो, थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो भनेर सोधे है। Define various terms use in it भनेको छ होइन। यसमा युज भएको टर्महरू के के हो त, थ्रेसोल्ड फ्रिक्वेन्सी हो, वर्क फङ्सन हो होइन। त्यही कुराहरू चाहिँ तिमीहरूले एक्सप्लेन गर। अघि मैले भनेकै कुरा, minimum energy required to eject the electron भन्यो भने वर्क फङ्सन, अनि थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको minimum frequency required to eject the electron from the metal plate. ल अब अर्को हेर, न्युमेरिकल प्रब्लमतर्फ लागौँ है त। 2080मा सोधेको क्वेसन रहेछ। The minimum energy required to cause an electron to be emitted from the zinc surface is यति भनेको छ है। मिनिमम इनर्जी चाहिने भनेको के हो हेर त, डेफिनेसन पढेपछि थ्योरी अथवा न्युमेरिकललाई पनि कति सजिलो हुन्छ। फाइको भ्यालु चाहिँ दिएर रहेछ हामीलाई, वर्क फङ्सन दिएको रहेछ सिधै है। 6.9 into 10 to the power minus 19 joule भनेर तिमीहरूलाई वर्क फङ्सन दिएको छ। ल calculate the maximum wave length भनेको छ। वेभ लेन्थ चाहिँ के गर्नु पऱ्यो, म्याक्सिमम वेभ लेन्थ चाहियो of a electromagnetic radiation which will cause an electron to be emitted from the zinc surface भनेर भनेको छ। ल अब हामीलाई के थाहा छ भने हामीलाई दिएको छ वर्क फङ्सन फाइ दिएको छ, सोधेको छ म्याक्सिमम वेभ लेन्थ भनेर सोधेको छ। ल अब हेर त, फाइ भनेको चाहिँ एच एफ not हो, एफ not भनेको चाहिँ मिनिमम फ्रिक्वेन्सी हो होइन। अब हामीलाई के रिलेसन थाहा छ भने B equals to F lambda थाहा नि, B equals to F lambda हो। बी भनेको के हो, स्पिड अफ लाइट, सी भयो होइन। यहाँ मुनि ल्याम्डा आयो यताको, अनि एच बार टू के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। ल हेर, अब फ्रिक्वेन्सी मिनिमम छ भने त ल्याम्डाको भ्यालु त म्याक्सिमम हुनु पऱ्यो नि त फ्रिक्वेन्सी मिनिमम हुनलाई होइन, किनभने जति ठुलोले डिभाइड गर सी त कन्सट्यान्ट हो होइन, एफ र सीको त ठ्याक्कै उल्टो के अरे रिलेसन छ। भनेपछि एचको ठाउँमा एच भइहाल्यो, एफको ठाउँमा फ्रिक्वेन्सीको ठाउँमा एच बाई ल्याम्डा म्याक्स भनेर आउने हो है, म्याक्सिमम हो। यहाँबाट चाहिँ अब तिमीहरूलाई एचको भ्यालु थाहा छ, सीको भ्यालु थाहा छ, ल्याम्डा म्याक्सको भ्यालु निकाल्न सक्छौ है। ल फाइको भ्यालु कति दिएको छ हेर त, 6.9 into 10 to the power minus 19 column दिएको छ होइन। अनि त्यस पछाडि गएर तिमीहरूलाई हाम्रो एचको भ्यालु थाहा छ 6.62 into 10 to the power minus 32 होइन। अनि त्यस पछाडि गएर सीको भ्यालु दिएको छ 3 into 10 to the power 8 है। अनि त्यस पछाडि गएर यति कन्सट्यान्टको भ्यालु याद गर्नु पऱ्यो, ल्याम्डा म्याक्सको भ्यालु मात्रै रहन्छ, त्यो निस्किन्छ। क्वेसन नम्बर सेकेन्डमा हेर, what will be the effect of irradiating of zinc surface with the radiation of wavelength 4 into 10 to the power minus 7 meter भनेर हामीलाई के दियो, वेभलेन्थ दियो, ल्याम्डाको भ्यालु दियो होइन। अनि त्यसलाई जस्टिफाई your answer भनेको छ। ल हेर त, अब भनेको चाहिँ के भनेको छ भन्दा चाहिँ हामीलाई लाइटको इनर्जी निकाल्नु पर्ने छ। E equals to HF निकाल्ने हो, लाइटको इनर्जी सोध्या हो होइन। अनि एच एफ भनेको सी बाई ल्याम्डा, सी थाहा छ, एच थाहा छ, यो ल्याम्डाको भ्यालु हामीलाई दिएछ, ल्याम्डाको भ्यालु यहाँ दिएको छ। ल त्यसै गरी when light of wavelength lambda 1 is incident on the cathode of a photoelectric tube, the maximum kinetic energy of the emitted electron is यति। काइनेटिक एनर्जी दियो, इभीमा दियो kinetic energy. If the wavelength is reduced to lambda by 2 है, यो चाहिँ अलिकति ट्रिकी दिमाग लगाउने क्वेसन हो, गाह्रो केही पनि छैन। ल म पनि गरिदिइहाल्छु, तिमीहरूलाई कन्सेप्ट बुझाइदिन्छु। ल हेर, दुईवटा कन्डिसन दिएको छ भनेपछि हामीले के गर्नु पऱ्यो, दुईवटा इक्वेसन बनाएर सल्भ गर्नु पऱ्यो। ओके ल हेर है त, तिमीहरूलाई के भनेको छ भने हामीलाई त अघिको फर्मुला त थाहा छँदैछ होइन, जुन HF equals to phi plus kinetic energy भनेर दिएको छ होइन। फाइ त सेम भइहाल्यो, वर्क फङ्सन भनेको एउटा मेटलको लागि सेम नै हुन्छ। अनि अब त्यस पछाडि गएर बुझ्नुपर्ने कुरा भनेको चाहिँ सुरुमा ल्याम्डा वान वेभलेन्थ हुँदाखेरिमा चाहिँ म्याक्सिमम काइनेटिक इनर्जी इमिटेड भनेको यति बेला चाहिँ हाम्रो काइनेटिक इनर्जी अन भनौँ है, केई वान इक्वल्स टु कति छ, 1.8 इलेक्ट्रोन भोल्ट छ। इलेक्ट्रोन भोल्टलाई जुलमा लान पऱ्यो भने इन्टु इलेक्ट्रोन गर्ने हो, इलेक्ट्रोनको भ्यालुले मल्टिप्लाई गरिदिने हो होइन। अनि पछाडि if it is reduced अथवा वेभलेन्थ चाहिँ अब ल्याम्डा वान बाई टू भइदियो भने, भनेको ल्याम्डा टूको भ्यालु है, ल्याम्डा टूको भ्यालु चाहिँ ल्याम्डा वान बाई टू भइदियो भने त्यति बेला भएको काइनेटिक इनर्जी टू भनेको कति छ, of the emitted electron is 5.5 electron volt है, 5.5 electron volt. Find the work function of the cathode material भनेर भनेको छ। ल अब वर्क फङ्सन निकाल्नको लागि अब हामीलाई आइसक्यो। ल के आइसक्यो भन्दा इक्वेसन आइसक्यो, अब काम सकियो हाम्रो। ल अब हामीलाई के के चेन्ज भएको छ भन्छ भन्दाखेरिमा यसलाई चाहिँ हामीले यो इक्वेसनलाई अलिकति रिफाइन गरेर एचसी बाई ल्याम्डा लेखेँ होइन। यो ल्याम्डा चाहिँ चेन्ज हुन्छ, 1 र 2 हुन्छ, इक्वल्स टु फाइ के हो, सेम हो, प्लस काइनेटिक इनर्जी भनेको तिम्रो के हुन्छ भने चेन्ज भएको छ, काइनेटिक इनर्जी 1 र 2 भएको छ। ल अब फर्स्ट केसमा बनाऊ, फर्स्ट केसमा ल्याम्डा 1 र केई 1 हालेर बनाऊ एउटा इक्वेसन। सेकेन्ड केसमा एचसी बाई ल्याम्डा 2 होइन, ल्याम्डा 2को ठाउँमा ल्याम्डा 1 बाई 2 हाल्न पऱ्यो होइन, त्यो भनेको 2 माथि जान्छ, अनि इक्वल्स टु फाइ सेम हो प्लस काइनेटिक इनर्जी 2को हाल्न पऱ्यो। ल काइनेटिक इनर्जी 2को हाल्नु पऱ्यो। ल अब यति भइसकेपछि हेर त, एच कन्सट्यान्ट थाहा छ, सी थाहा छ, ल्याम्डा 1 र ल्याम्डा 2 क्वेसनले दिएको छ होइन। अब हामीलाई बाँकी रहेको भनेको यो फाइ मात्रै हुन्छ। ल दुईवटा इक्वेसनबाट तिमीहरूले सल्भ गरेर फाइको भ्यालु मात्र निकाल्न सकिहाल्छौ है। ल त्यस पछाडि चाहिँ वर्क फङ्सन तिमीहरूले त्यहाँबाट निकाल्छौ। अब हेर यस पछाडि भनेको हाम्रो के छ भने यो क्वेसन भर्खर हामीले गरिहालेको है, 2080को यो क्वेसन गरिहाल्यौँ। 2079को क्वेसन हेर, यो पनि एकदम बेसिक कुराहरू सोधेको छ, तिमीहरूलाई गाह्रो क्वेसन सोध्दैन, एकदम बेसिक कुराहरू चाहिँ सोध्छ। ल the work function of a material is, the work function of a material is भनेर सुरुमै फाइको भ्यालु दियो। ओके ल फाइको भ्यालु दियो। अनि सोधेको छ explain what is mean by the term work function भनेको छ। वर्क फङ्सन भनेको के रहेछ? The minimum energy required to eject the electron is called minimum energy required to eject the electron from the metal surface is called minimum के अरे अथवा वर्क फङ्सन भनेर भन है। ल लाइट विथ फ्रिक्वेन्सी भनेको छ, फ्रिक्वेन्सीको भ्यालु दिएको छ, is shone on to the metal plate, metal प्लेटमा आएर ठोकियो। Find whether or not the photons of the light will cause the photoelectric effect of to take place. ल फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि के हुनुपर्छ, तिम्रो एचएफसँग भएको इनर्जी, लाइटसँग भएको इनर्जी चाहिँ यो वर्क फङ्सन फाइभभन्दा ठुलो हुनुपर्छ। ल अब एचएफ क्यालकुलेट गर। एच भनेको 6.62 into 10 to the power minus 34 into F भनेको फ्रिक्वेन्सी दिएको छ 1.2 into 10 to the power 15 hertz दिएको छ होइन। अब यसको भ्यालु चाहिँ तिमीहरूले के गर, फाइको भन्दा बढी आयो भने चाहिँ इलेक्ट्रोन इमिट हुन्छ, कम आयो भने हुँदैन होइन। अब यसलाई चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, क्यालकुलेटरमा हानेर हेर्नु पऱ्यो। ल 6.62 6.62 6.62 into 10 to the power minus 34 अनि यता into okay into 1.2 into 10 to the power कति छ, 15 छ, 15 हो क्वेसनले दिएको। ओके 15 है त। अब यसलाई इक्वल टु गर, यो भनेको कति आउँछ हाम्रो 7.9 into 10 to the power minus 19, ल 7.9 into 10 to the power minus 19। ल अब हामीलाई के दिएको छ भने हेर त, वर्क फङ्सनको भ्यालु कति दिएको छ, which is greater than work function 6.4 into 10 to the power minus 19 भनेपछि हामीले के हुँदो रहेछ भन्दा चाहिँ इलेक्ट्रोन चाहिँ इमिट हुन्छ भनेर यसरी एक्सप्लेन गर्नु पर्यो। ल है, अनि त्यस पछाडि गएर अब अर्को सेकेन्ड क्वेसन हेर, फर्स्टको बी भइहाल्यो, यो भइहाल्यो, 2 मार्क्स 2 मार्क्स 8 मार्क्समा सोद्धा रहेछ है क्वेसन 2079मा। तिमीहरूलाई नि यस्तै क्वेसन सोध्छ, 8 मार्क्सलाई क्वेसन सिधै 8 मार्क्समा सोध्ने होइन, 2 marks 2 marks 1 marks 3 marks 2 marks गरेर सोध्छ। ल the light source is now replace with the light source of frequency हो, सेकेन्ड केसको लागि फ्रिक्वेन्सी नै अर्को दियो। अनि write down Einstein photo electric equation हेर त कति सजिलो। ल एचएफ is equals to के अरे फाइ प्लस काइनेटिक एनर्जी, यति लेखेको बापत 1 मार्क्स फ्रीमा दियो तिमीहरूलाई। अनि त्यस पछाडि गर the photons from the source contain more energy than is required to release the electron है, भनेको इलेक्ट्रोन रिजेक्ट गर्न के अरे रिलिज गर्न चाहिने भनेको फाइ हो होइन, त्योभन्दा चाहिँ फोटोनसँग लाइटसँग भएको इनर्जी बढी छ अरे भनेर दिएको, एचएफ is greater than यो भनेर भन्यो पहिले। How much extra energy is available after the electron has been rejected के अरे रिलिज, हेर त नि HF is equals to phi plus kinetic energy. अब फोटोनबाट इलेक्ट्रोन निकाल्न चाहिने इनर्जी भनेको फाइ हो होइन, अब कति चाहिँ बढी गऱ्यो त भन्दै काइनेटिक इनर्जीको भ्यालु सोधेको रहेछ, भनेको kinetic energy is equals to HF minus phi गर्ने, लाइटसँग भएको इनर्जी यति हो माइनस मेटलबाट इलेक्ट्रोन निकाल्न चाहिने इनर्जी भनेको यति हो है, यति चाहिँ घटाइदिएर निकाल्न सक्छौ है। ल यहाँ पनि गरिदिएको छ तिमीहरूले हेर, एचएफ माइनस फाइ गरे, एचएफ भनेको लाइटसँग भएको इनर्जी माइनस फाइ गरेको है। ल यति भएपछि यो कुरा पनि गर्न सक्छौ। ओके, अरू बेसिक कुराहरू अब पुरानो क्वेसनहरू हेर्छौ भने त सबैमा के is equals to HF minus phi लाउने हो, अथवा एचएफ लाइटसँग भएको energy HF is equals to phi plus kinetic energy लाउने हो। हेर जुन क्वेसनहरू पनि गाह्रो काहीँ पनि केही पनि छैन। कहिलेकाहीँ यो काइनेटिक इनर्जीलाई चाहिँ के भन्छ, इलेक्ट्रोन भोल्टको टर्ममा लान्छ, यो भनेको इलेक्ट्रोनले मल्टिप्लाई गरेर अनि भोल्टेजको भ्यालु चाहिँ निकाल्ने हो है, यति भोल्ट भनेर त्यति हो, अरू केही पनि छैन। काइनेटिक इनर्जी आइसकेको छ होइन, के is equals to इलेक्ट्रोन भोल्टमा निकाल भन्यो भने ई भी भनेको के गर्नु पऱ्यो? Kinetic energy divide by electron गरिदिनु पऱ्यो। इलेक्ट्रोनले डिभाइड गरेर चाहिँ भोल्टमा निस्किन्छ है। ल ओके, अब हामी जान्छौँ फोटोन्स भएपछि इलेक्ट्रोन्स। ल इलेक्ट्रोन्समा तिमीहरूलाई सोध्ने भनेको यहाँ एउटा क्वेसन पढेपछि सबै सकिन्छ। ल यही क्वेसन हो। ल र फिगर पनि बनाउनु जान, जाँचमा तिमीहरूलाई गाह्रो लाग्यो क्वेसन भने फिगर बुझेन भने चाहिँ गाह्रो लाग्न सक्छ। ल अब यसको कन्सेप्ट बुझ है त। मिलिकन भन्ने साइन्टिस्टले गरेको एक्सपेरिमेन्ट हो, त्यही भएर यसलाई मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट भनेर भनिन्छ। अनि त्यस पछाडि यो फिगरमा चाहिँ तिमीहरूको कस्तो हुन्छ भने दुईवटा प्लेट छ, माथिको प्लेटलाई पोजिटिभ प्लेट भनिन्छ, भनेको यसलाई चाहिँ हामीले बिजुलीको पोजिटिभ अथवा हाम्रो ब्याट्री सप्लाई हाई भोल्टेजको चाहिँ के हुन्छ भने पोजिटिभ पार्टतिर लगेर जोडिन्छौँ, त्यही भएर माथिको पोजिटिभ प्लेट हो। तलको चाहिँ नेगेटिभतिर जोडेर जोडिन्छौँ, नेगेटिभ प्लेट हो। अनि यहाँ अटोमाइजर हुन्छ, अटोमाइजरलाई चाहिँ हामीले यसरी थिचेपछि चाहिँ के गर्छ भने योमा भएको ओइललाई चाहिँ ड्रप बनाएर पठाउँछ है। अनि त्यस पछाडि यहाँबाट जुन ओइल ड्रप खस्यो यतिलाई भिजुअलाइज गर है, यो भित्रको पोइन्टलाई भिजुअलाइज गर्यो भने यो ओइल ड्रप भयो। यो ओइल ड्रपलाई माथि लागेको फोर्स भनेको क्युई है, इलेक्ट्रिक फोर्सले माथि तानिरहेछ, यसको फोर्स भनेको तल लागिरहेछ, एमजी तल लागिरहेको छ। ल अब सिधै हामी बुझ्न थालौँ। ल for what purpose did Millikan use this apparatus? ल मिलिकनले चाहिँ यो एपराटस किन युज गर्यो भन्दाखेरिमा चाहिँ एन्सर के भन्नु पर्यो भन्दाखेरिमा चाहिँ Millikan use this apparatus to find the, मिलिकनले किन एक्सपेरिमेन्ट गरेको, यो एपराटस किन युज गरेको भन्दाखेरिमा चाहिँ उसले के फाइन्ड गरेको हो भन भन, चार्ज अन ओइल ड्रप होइन हो। यो ओइल ड्रपमा चाहिँ कति चार्ज छ त, क्यू चार्ज भनेको क्यू, यो ओइल ड्रपमा चाहिँ कति चार्ज छ भनेर चाहिँ फाइन्ड गरेको। To find the charge on a oil drop है, ओइल ड्रपमा कति चार्ज छ भनेर फाइन्ड गर्ने, यति लेखेपछि 1 मार्क्स आयो। ल अर्को हेरौँ, why atomizer is use? ल अटोमाइजर किन युज गरिन्छ भने अटोमाइजरलाई हामीले थिचेपछि चाहिँ यसले के गर्छ भने नामै हेर न, अटोमिक अटोमाइजर भनेको ओइल ड्रपलाई चाहिँ स्मल स्मल बनाएर पठाउँदो रहेछ है। ल atomizer is use to make oil drop, oil ड्रपलाई सानो स्मल बनाएर पठाउने। अनि why x-ray are use भनेर चाहिँ X-ray are use to ionize the oil drop भनेको यो जुन ओइल ड्रप छ यसलाई आयोनाइज गर्नको लागि चाहिँ यहाँबाट एक्सरे पास गरेको हुन्छ है। ल यो गरेपछि अर्को 1 मार्क्स पनि आयो। Why water drops can not be use instead of oil? हेर त अब वाटर ड्रप भइदियो भने के हुन्छ, एक सेकेन्डमा भ्यापराइज भइदिन्छ होइन, सानो ड्रप भयो भने त भ्यापराइज भइदिन्छ हो, त्यही भएर चाहिँ हामीले वाटर ड्रप चाहिँ युज गर्न मिल्दैन भनेर लेख्ने। Water can not be use instead of oil because water is volatile substance होइन हो, it can be easily vaporize हुन्छ। ल हेर, तिमीले खाना पकाउँदाखेरिमा कराईमा तेल हाल्छौ, कहिले तेल भ्यापराइज भएर उडेर थाहा पाछौ? छैनौ नि त होइन। तेल त के हुन्छ, मस्त ताते पनि धुवाँ उठ्छ, तर तेल चाहिँ के हुन्छ त्यहीँ नै बसिरहेको हुन्छ। तर पानी हेर त अलिकति भाँडोमा चिसै भाँडो राख्यो भने अलिअलि पानी हुन्छ, यो एक सेकेन्डमा भ्यापराइज भएर उठ्छ नि तात्न थालेपछि हो, त्यही भएर पानीलाई युज गर्न मिल्दैन। ओके, अर्को question, what will be the effect on Millikan oil drop experiment if performing it in the vacuum? ल हेर, भ्याकुम भनेको हावा नै नहुने ठाउँमा चाहिँ के गरियो, पर्फर्म गरियो भने। ल हेर, यो ओइल ड्रपलाई चाहिँ अहिले के भइरहेको थियो, हाम्रो अरू सबै कुराहरू नेग्लेक्ट गरेको थियौँ, भिस्कस फोर्स अनि एयर रेसिस्टेन्सहरू नेग्लेक्ट गरेको थियौँ। अब यहाँ हुन त के हुन्छ भने यसलाई एयर रेसिस्टेन्सले पनि तल जानलाई चाहिँ रेसिस्ट गरेको हुन्छ नि त, तल जानलाई के गरेको हुन्छ, एयर रेसिस्टेन्सले पनि रेसिस्ट गरेको हुन्छ। अब भ्याकुममा गऱ्यो भने त्यो एयर रेसिस्टेन्स हुँदैन भनेको होइन। When the Millikan oil drop experiment performs in the vacuum, the oil drop will not gain terminal velocity as well as not charge due to the friction with air. एयरसँग friction हुन पाउँदैन होइन, हो त्यही कुरा नै भनेर लेख्ने। ल अब क्वेसन नम्बर ईमा हेर्छौँ भने in oil drop of mass यति दिएको छ, is balance between the two horizontal plate with upper plate positive and the electric field strength of a strength between plates is equals to 5 into 0.1 into 10 to the power 4 भनेर भनेको छ। ल अब हामीलाई के गर्नु पऱ्यो भने यही कन्सेप्ट लाउनु पऱ्यो। हेर, ब्यालेन्स भएको केस छ भने माथि लगाएको फोर्स जति छ, जति फोर्सले इलेक्ट्रिक फोर्सले माथि प्लेटले तानिरहेको छ त्यति नै यसको वेट तल तानिरहेको छ, त्यही भएर ब्यालेन्स भएर बसिरहेको छ। माथि धेरै भइदियो भने माथि जान थाल्छ, तल धेरै वेट भइदियो भने तल जान थाल्छ होइन। हो, यही ब्यालेन्स कन्डिसनमा चाहिँ तिमीहरूले निकाल्नुपर्ने छ। ल अब हेर, हामीलाई दिएको छ मास दिएको छ, इलेक्ट्रिक फिल्ड दिएको छ। ल अब त्यही QE equals to MG गर, QE equals to MG गर, क्यूको value charge on oil drop सोधेको छ, Q equals to MG by E गर। ल है, अब भनेको हामीलाई मास दिएको छ, मास कति दिएको छ, 4.95 into 10 to the power minus 15 दिएको छ, इन्टु जी भनेको 9.8 राख्छौ, अनि डिभाइड बाई ईको पनि भ्यालु दिएको छ 5.1 into 10 to the power 4। ल यति भ्यालु राखिदिएपछि यहाँ 10 राखेर रहेछ, 9.1 राखिदिए पनि हुन्छ, 9.8 है।
9.8 भनेर 10 राख्नु खासै फरक आउँदैन answer. Okay, charge on oil drop आयो। ल, अब भनेको छ under hot condition do the oil drop between the plates remain stationary भनेको के हो? जति बेला चाहिँ माथि लगाएको फोर्स र तल लगाएको फोर्स बराबर हुन्छ। What is the charge on oil drop? भर्खर क्यूको भ्यालु निकाल्यौँ, एन्सर सकियो। What is quantization of charge? Q is equals to nE भनेर हामीले 11 कक्षामा पढेको होइन त। कुनै पनि बडीमा चाहिँ कति चार्ज पोसिबल हुन्छ भन्दाखेरिमा चाहिँ N times of electron possible हुन्छ। यो पनि गरेपछि 1 1 मार्क्स आयो होइन। लास्टमा भनेको छ explain how the same charge oil drop will do if the plate were brought closer together. ल हेर त, प्लेटलाई क्लोजर ल्याउने बित्तिकै के भयो? डिस्टेन्स घटेन? डिस्टेन्स घट्यो है। ल, अब हामीलाई के थाहा छ भने यो इलेक्ट्रिक फोर्स क्युई भनेको के गर्न मिल्छ? क्यू अनि ई भनेको भिआइडी लेख्न मिल्छ होइन। ल, डिस्टेन्स घट्यो भने के हुन्छ? अब यी के को भ्यालु बढ्ने भयो? इलेक्ट्रोनको भ्यालु भनेको इलेक्ट्रिक फिल्ड चाहिँ बढी स्ट्रङ हुने भयो है। भनेको electric force experience by the oil drop is increase भन्ने है। Distance d is decrease by making plate closer, keeping the same charge and the voltage, the oil drop will experience the more force है। नजिक ल्याइदिएपछि के हुन्छ भन्दा चाहिँ यसले चाहिँ बढी फोर्स चाहिँ एक्सपिरियन्स गर्छ भनेर भन्ने है। ल, त्यो हेऱ्यो भने अरू क्वेसन जुन हेरे पनि तिमीहरूले के गर्न सक्छौ भने मजाले गर्न सक्छौ है। सबै कुराहरू सजिलो छ। ल, यहाँ त्यही क्वेसन सोधिरहेको छ, can we use water instead of के अरे oil in Millikan oil drop experiment? वाटरको use गर्न सकिन्छ भनेर सोधेको छ। मिल्दैन, किन? वाटर भोलाटाइल हुन्छ, भेपराइज भएर गइदिन्छ होइन। अनि पछाडि अर्को भनेको चाहिँ तिमीहरूलाई के सोधेको छ भन्दा चाहिँ इलेक्ट्रोन is के अरे deviated in electric and magnetic field भनेको छ होइन। यो डेरिभेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसको चाहिँ मैले तिमीहरूलाई यहाँ तल सायद राखिदिएको पनि छु होला, मोडर्न फिजिक्स लगाएर है। इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड, ल इलेक्ट्रिक फिल्डमा भयो भने इलेक्ट्रोन सिधा पठाइरहेको छौ भने के हुँदा थाहा रहेछ, यो पोजिटिभ प्लेटले, माथिको पोजिटिभ प्लेटले चाहिँ आफूतिर तानिदिन्छ, जसले गर्दा प्याराबोलिक नेचर चाहिँ जान्छ। म्याग्नेटिक फिल्ड भइदियो भने चाहिँ यो म्याग्नेटिक फिल्डमा तिमीहरूले इलेक्ट्रोन पठायौ भने चाहिँ यसले चाहिँ सर्कुलर पाथ फलो गर्दो रहेछ। ल, कन्सेप्ट भनेको यति होला र सर्कुलर पाथ फलो गर्छ भने यसमा लाग्छ centripetal force MV square by R है। अलि मधुरो भयो ल हेर, एमभी स्क्वायर बाई are भनेको सेन्ट्रिपिटल फोर्स लाग्छ। यसलाई केले ब्यालेन्स गर्छ भन्दा चाहिँ हामीले बिक्युभी साइन थिटा भनेर पढेको थियौँ नि म्याग्नेटिजममा होइन। कुनै पनि एउटा चार्ज पार्टिकलमा लाग्ने फोर्स होइन, क्यूको ठाउँमा यहाँ इलेक्ट्रोन हुने भयो भनेपछि बिइभी साइन 90 हुन्छ, 90 भनेको 1 भइदियो होइन। त्यसले गर्दाखेरिमा यो बिइभीसँग चाहिँ यो इक्वल हुन्छ। यति कन्डिसन गऱ्यो भने यो डेरिभेसनै गर्न सकियो है। यति कन्सेप्ट बुझ्यो भने ल यसलाई हेर। ओके ल, यो भिडियोमा चाहिँ अब हामी यति नै गरौँ, भिडियो लामो हुन्छ होइन। अनि फेरि नेक्स्ट भिडियोमा चाहिँ मैले तिमीहरूलाई अरू कुराहरू प्र्याक्टिस गराउने छु है त। ल।